नमस्ते साथीहरू, जीके विथ लोकेन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म आजको यस भिडियोमा ग्लोबल हङ्गर इन्डेक्स, बिश्व भोकमारी सुचाङ्क 2023 को बारेमा जानकारी दिनेछु है। यसमा नेपाल कति नम्बरमा छ, विश्वमा सबैभन्दा कम भोकमारी हुने देश कुन हो, सबैभन्दा बढी भोकमारी हुने राष्ट्र कुन हो, त्यसपछि गइसकेपछि भोकमारी सुचाङ्क चाहिँ कसरी निर्धारण गरिन्छ है, कतिसम्मको अङ्क प्राप्त गरेकोलाई चाहिँ कस्तो क्याटेगोरीमा राखेको छ, यस सबै कुराहरूको बारेमा म आजको यस भिडियोमा जानकारी दिनेछु साथीहरू है। हाम्रो देश नेपालमा चाहिँ प्रत्येक वर्ष चाहिँ भोकमारी के हुँदैछ, अब घट्दैछ साथीहरू। यो हामी समग्र सबै नेपालीको लागि के हो त, राम्रो कुरा पनि हो। नेपालमा हुने कुपोषण दर के छ, घट्दैछ। त्यसपछि भोकमारी सूचाङ्कमा पनि नेपाल के हुन्छ, भोकमारी घट्दैछ भनेपछि अभियसली पनि हाम्रो देश नेपाल के हुँदैछ, अलिकति स्तर उन्नति हुँदैछ। अझ त के छ साथीहरू, नेपाल सरकारले 2026 सालसम्म के गर्ने भनेको छ त, अब अल्प विकसित राष्ट्रबाट, अति कम विकसित राष्ट्रबाट के हुने, अब विकसित राष्ट्रमा चाहिँ स्तर उन्नति हुने भनेर चाहिँ के गरेको छ, लक्ष्य लगेको छ साथीहरू। ती सबै लक्ष्यहरू पुरा गर्नका लागि यी सबै कुराहरूले के गर्छन्, एकदमै हेल्प गर्छन्। नेपालको सुशासनको कुराहरू हेरिन्छ, नेपालको पिसिआई हेरिन्छ, नेपालको जिडिपी हेरिन्छ, नेपालमा भोकमारी सूचाङ्क हेरिन्छ, नेपालमा चाहिँ गुड गभर्नेन्सका कुराहरू, सबै कुराहरू, भ्रष्टाचार सूचाङ्क हेरिन्छ। ती सबै कुराहरूले गर्दाखेरि नेपाल के हुन्छ, अब नेपाल चाहिँ अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा चाहिँ के हुन्छ त, स्तर उन्नति हुन्छ है त। बिश्व भोकमारी सुचाङ्क ग्लोबल हङ्गर इन्डेक्स 2023 मा चाहिँ अब नेपाल कति स्थानमा छ भनेर आउँछ है त साथीहरू। नेपाल है 69औं स्थानमा छ। नेपाल 69औं के छ त, स्थानमा छ। है बिश्व भोकमारी सुचाङ्क 2023 अनुसार नेपाल कति नम्बरमा छ, 69औं स्थानमा छ साथीहरू। नेपालले कति अङ्क प्राप्त गर्यो, नेपालले चाहिँ जम्मा कति अङ्क, 15 अङ्क के गरेको छ, प्राप्त गरेको छ। नेपालले चाहिँ 15 अङ्क प्राप्त। अब साथीहरू हामीले के बुझ्न पर्छ भन्दाखेरि है, यो भोकमारी कहाँ कति छ भन्ने कुरा कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि कहाँ चाहिँ एकदमै लो छ, कहाँ चाहिँ अलिकति मोडरेट छ, कहाँनिर चाहिँ एकदमै डेन्जर छ, सिरियस केसहरू छन् भन्ने कुरा हामीले कसरी थाहा पाउने भन्दाखेरि हामीले यो 9.9 भन्दा कम अङ्क कसैले प्राप्त गर्छ भने त्यसमा चाहिँ के हुन्छ, एकदमै लो हुन्छ साथीहरू। भोकमारी एकदमै कम छ भन्ने कुरा बुझिन्छ है, एकदमै कम छ भन्ने कुरा बुझिन्छ। त्यसपछि 10देखि 19.9 सम्म छ भने मोडरेट भन्ने हुन्छ। मोडरेट ठिक्कै है, एकदमै कम पनि नभएको एकदमै धेरै पनि नभएकोलाई हामी के भन्छौँ त, यो 10देखि 15। हाम्रो देश नेपाल चाहिँ मोडरेटमा पर्ने रहेछ, मध्यममा पर्ने रहेछ है। त्यसपछि 20देखि 34.9 सम्मकोलाई हामी के भन्छौँ त साथीहरू, सिरियस भन्छौँ। अब यो 35 भन्दा माथिकोलाई त एकदम डेन्जरै भनिन्छ है। यसरी चाहिँ हाम्रो देश नेपाल चाहिँ अहिले के छ त, अब यो लाइनमा पर्ने हुनाले चाहिँ नेपाल चाहिँ मोडरेटमा छ है त। अब त्यसपछि अब कम भोकमारी भएका है, कम भोकमारी भएका, अब कम भोकमारी भएका राष्ट्रमा चाहिँ 1 नम्बरमा पर्छ साथीहरू बेलारुस। बेलारुस, यो बेलारुसले कति अङ्क प्राप्त गर्यो, हाम्रो नेपालले चाहिँ 15 अङ्क, बेलारुसले चाहिँ 5 भन्दा पनि कम अङ्क प्राप्त गरेको छ है। जति कम अङ्क भयो त्यति राम्रो हो नि, फेरि जति माथि माथि हुँदै जान्छ त्यो के हो त, नराम्रो हो साथीहरू है त। त्यसपछि गइसकेपछि 2 नम्बरमा बोस्निया हर्जगोभिना है, कम भोकमारी भएका राष्ट्रहरू बोस्निया हर्जगोभिना। 3 नम्बरमा चिली, 4 नम्बरमा चीन। हाम्रो छिमेकी राष्ट्र चीन पनि साथीहरू हेरौँ त कम भोकमारी भएकै राष्ट्रमा पर्छ। त्यसपछि 5 नम्बरमा पर्छ क्रोएसिया, क्रोएसिया पनि कति नम्बरमा, 5 नम्बर। यसरी टप 5 कम भोकमारी भएका विश्वका 5 राष्ट्रहरू बेलारुस, बोस्निया हर्जगोभिना, त्यसपछि चिली, चीन, क्रोएसिया है। विश्वभरिका कतिवटा 125वटा राष्ट्रलाई चाहिँ के गरिएको थियो त यो ग्लोबल हन्डेक्समा चाहिँ समावेश गराएर चाहिँ यिनीहरूको चाहिँ के गरिएको थियो, सूचाङ्क निकालिएको थियो। यसमा चाहिँ कम भोकमारी भएकामा चाहिँ बेलारुस 1 नम्बरमा पर्छ। यी साथीहरू हेरौँ त, 9.5 भन्दा कम भएको लो भनेपछि त्यो त 5 भन्दा पनि कम छ। यी सबै 5 भन्दा कम भएका राष्ट्रहरू हुन्। यसमा भोकमारी के छ, कम छ। अब बढी भोकमारी भएका राष्ट्रहरू है त, बढी भोकमारी भएको राष्ट्र कुन हो भनेपछि हामी दक्षिण सुडान भन्छ। बढी भोकमारी भएको राष्ट्र, कम भएको चाहिँ बेलारुस रहेछ, बेलारुस। अब बढी भोकमारी भएको राष्ट्र, बढी भोकमारी भएको राष्ट्र कुन हो भनेपछि हामी दक्षिण सुडान भन्छौँ साथीहरू। दक्षिण सुडानमा सबैभन्दा बढी भोकमारी छ। यो कति नम्बरमा पर्छ भनेपछि हामी के भन्छौँ त अन्तिममा 125औं नम्बरमा पर्छ साथीहरू यो। 125 नम्बरमा है। यो कति अङ्क प्राप्त गरेको छ भनेपछि 42.3। हेरौँ त, यो डेन्जर होइन त, यो डेन्जर हो नि साथीहरू, यो 35 भन्दा के छ, माथि छ। अब त्यसपछि अर्को छ 124 नम्बरमा मडागास्कर, मडागास्कर है, यो 125 नम्बरमा छ साथीहरू। ल, यसरी सबैभन्दा कम हुने बेलारुस, सबैभन्दा बढी हुने चाहिँ दक्षिण सुडान। हाम्रो देश नेपाल चाहिँ 69 नम्बरमा पर्छ। यो पनि अब त्यति धेरै राम्रो त होइन साथीहरू, तर अघिल्लो वर्षको तुलनामा चाहिँ नेपालको यो के हो त, राम्रो नै हो है त। अघिल्लो वर्ष त नेपाल कति 81 स्थानमा है। ल, अब हाम्रो छिमेकी राष्ट्र भारत साथीहरू 111 नम्बरमा छ है। भोकमारी भारतमा पनि भोकमारी छ नि साथीहरू। 111 नम्बरमा भारत छ। अनि हाम्रो सार्क राष्ट्र श्रीलङ्का, कम भोकमारी भएको राष्ट्र हो श्रीलङ्का साथीहरू। श्रीलङ्का कति नम्बरमा? 66 नम्बरमा छ। यो कुरा तपाईँहरूले बिर्सिन भएन है त। ल, अब म तपाईँहरूलाई अलिकति दिगो विकासको लक्ष्य 2 को बारेमा भन्छु। दिगो विकासको लक्ष्य 2 है। हाम्रो देश नेपालले पनि के भनेको छ, 2030 सालसम्म जेरो हङ्गर भनेको भोकमारी शून्यमा झार्ने भनेको छ है। तपाईँहरूलाई थाहा छ 2015मा चाहिँ युनाइटेड नेसन्सको जेनरल एसेम्ब्ली मिटिङले के भनेको छ, अब विश्वभरि जतिवटा देश छन् युनाइटेड नेसन्स अर्गनाइजेसनका जतिवटा मेम्बर कन्ट्री छन् 2030सम्म के गरिसक्नुपर्छ, यी दिगो विकासका लक्ष्यहरू हासिल गरिसक्न पर्छ भनेको छ। 17वटा दिगो विकासका लक्ष्यहरू छन् नि है। यो दिगो विकासको लक्ष्य, दिगो विकासका लक्ष्यमा पनि कति नम्बर, लक्ष्य नम्बर 2, यसले चाहिँ के भनेको छ त, जिरो हङ्गर, जिरो हङ्गर कहिलेसम्म, 2000 कतिसम्म त 30सम्म भोकमारी शून्यमा झार्ने, शून्यमा झार्ने भनेको छ है। 2030सम्म भोकमारी कतिमा झार्ने, शून्यमा झार्ने। त्यसपछि कुपोषण दर 2030मा, 30सम्म है, 2030सम्म कुपोषण दर कति, यो 3%मा झार्ने भनेको छ है। कुपोषण दर कति प्रतिशतमा, 3%मा झार्ने। 2030सम्म भोकमारी शून्यमा झार्ने अथवा के गर्ने, अन्त्य गर्ने भनेको छ। दिगो विकासका 17वटा लक्ष्यमा चाहिँ 2 नम्बरको लक्ष्य हो साथीहरू, भोकमारी अन्त्य गर्ने है त। ल, अब हाम्रो नेपालको संविधानको धारा कतिमा, संविधानको धारा 36मा है त। संविधानको धारा 36मा के सम्बन्धी, खाद्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। खाद्य सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको, मौलिक हकको व्यवस्था, यसरी मौलिक हकको व्यवस्था गरिएको। अर्को छ विश्व खाद्य दिवस, विश्व खाद्य दिवस कहिले मनाइन्छ भनेपछि हामी अक्टोबर 16मा भन्छौँ साथीहरू है। अब 2023 को नारा है, विश्व खाद्य दिवस 2023 को नारा के छ भनेपछि हामी के भन्छौँ? Water is life, water is life. जीवन भनेको के हो? पानी हो। Water is life, water is food, water is के त? फुड हो। वाटर is food है। Leave no one behind, leave no one behind साथीहरू, कसैलाई पनि पछाडि छोड्न भएन। ल, यसरी ग्लोबल हङ्गर इन्डेक्सका बारेमा मैले यो एज अ करेन्ट एफेयरका रूपमा चाहिँ यति कुराहरू समावेश गरेँ साथीहरू। तपाईँहरूलाई चाहिँ यस्ता यस्ता कुराहरू है, यदि टाइम भएछ, तपाईँहरूले सहयोग गर्नुभएछ, साथ सपोर्ट दिनुभएछ है, मेरो हौसलालाई चाहिँ मर्न दिनु भएन छ भने म यस्ता यस्ता कुराहरू अझै बढीभन्दा बढी भिडियोहरू बनाउने छु साथीहरू। मैले आजको यस भिडियोमा यति कुराहरू समावेश गरेँ। आजको लागि म बिदा भएँ। हस्त, धन्यवाद, नमस्कार।